नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
महोत्तरी जिल्ला अदालतले बिना इजलास भारतीय रुपैयाँ कारोबार गर्ने एक व्यक्तिलाई बरामद रकम बराबरको 17 लाख भन्दा बढी जरिवानाको फैसला सुनाएको छ। अदालतले प्रतिवादी जलेश्वर नगरपालिका 12 मलिबाराका विमलेश पाण्डेको साथबाट बरामद भारतीय रुपैयाँ जफत समेत गरेको छ। जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोलाको एकल इजलासले विदेशी विनिमय ऐन 2019 को दफा 17 बमोजिम निजको साथबाट बरामद भारु 11,75,000 जफत भई प्रतिवादीलाई सो बमोजिम हुने नेपाली रुपैयाँ 17,61,750 रुपैयाँ जरिवाना लाग्ने ठहर गरेको छ। महोत्तरीमा विदेशी मुद्रा कारोबार गरेको अभियोगमा अदालतले पहिलो पटक जरिवानाको फैसला सुनाएको हो। इजाजत समेत नपाएपछि सशस्त्रले उनी विरुद्ध अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। प्रहरी प्रशासनको नाकामै भारतीय नोटको खुलम खुल्ला कारोबार हुने गरेको सीमावर्ती क्षेत्रमा अदालतको यो फैसला चर्चाको विषय बनेको छ।
सशस्त्र द्वन्द्वमा ज्यान गुमाउने सुरक्षाकर्मीलाई राज्यले शहीद घोषणा गरी राजपत्रमा प्रकाशित गरेको अवसरमा बाँकेको नेपालगञ्जमा शान्तिदीप प्रज्वलन गरिएको छ। द्वन्द्व पीडित एकल महिला सञ्जाल बाँकेले मुलुकलाई पुनः द्वन्द्वमा नधकल्न आग्रह गर्दै शान्तिदीप प्रज्वलन गरिएको हो। बाँकेको खजुरा गाउँपालिकाको उपाध्यक्ष तथा द्वन्द्व पीडित एकल महिला सञ्जाल बाँकेकी पूर्व अध्यक्ष समेत रहेकी एकमाया विकले द्वन्द्वले धेरैको घर उजाडेको, धेरै बालबालिकालाई टुहुरो बनाएको स्मरण गर्दै राज्यसँग वार्ता गरी सहमतिमा आउन आन्दोलनरत पक्षलाई आग्रह गरिन्। आन्दोलनले विनाश निम्त्याउने भएकोले सहमतिको विकल्प नभएको उनको भनाइ थियो। राज्यले आफूहरूलाई न्याय दिएको अनुभूति गर्न पाएको भन्दै शान्तिदीप प्रज्वलन साथै अबिर लगाई खुसी साटासाट समेत गरेका थिए।
स्थानीय निर्वाचनमा नेकपा माओवादीबाट दलित कोटामा टिकट पाएकी निर्मला सरदारलाई दुःख पर्दा कसैले हेरेनन्। उनको श्रीमानको किडनीको उपचार गर्ने क्रममा चैत्र 5 गते गोल्डेन अस्पतालमा मृत्यु भएपछि उनलाई लास ल्याउन समेत समस्या परेको थियो। निर्वाचनको समयमा सबैले राम्रो भयो भन्दै खुसी भएर दैनिक घरमा धेरै नेताहरू आउने गर्थे, तर दलित र गरिब भएकै कारण श्रीमानको मृत्यु भएको 9 दिन बितिसक्दा समेत निर्वाचित कुनै पनि माओवादीका जनप्रतिनिधिहरू हेर्न नआएकोमा गुनासो गरेकी छन्। विराटनगरमा रहेको गोल्डेन अस्पतालमा 1,70,000 रुपैयाँ रकम श्रीमानको उपचारमा खर्च भएको थियो। उपचारका लागि स्थानीयसँग 40,000 रुपैयाँ ऋण गरेर उपचारका लागि लगेको रकम कसरी तिर्नु भन्दै चिन्तित अवस्थामा रहेकी निर्मलाले रकम अभावका कारण अस्पतालले लास समेत ल्याउन नदिएपछि गोल्डेन फार्मेसीमा बाँकी रहेको 61,000 रुपैयाँ वैशाखसम्म दिने कागज बनाएर लास ल्याएकी थिइन्।
नेपाल सरकारले सिन्धुली जिल्लाको लामपान्टार तीन पाटन क्षेत्रलाई तीन पाटन गाउँपालिका घोषणा गरेपछि निर्वाचित जनप्रतिनिधिको अगुवाईमा स्थानीय तहमा पूर्वाधार विकास हुने क्रम बढेको छ। सिन्धुली माडीबाट करिब 40 किलोमिटर दूरीको पूर्वमा पर्ने तीन पाटन क्षेत्रमा सो गाउँपालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई महत्व दिँदै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विगतका दिनमा पछाडि परेको तीन पाटन गाउँपालिका क्षेत्रको दिगो विकासमा मानव विकासको सूचाङ्कलाई विकास गर्नका लागि गाउँपालिकाले स्थानीय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेपछि मातृशिशु मृत्युदरमा कमी आउनुका साथै साक्षरको संख्यामा समेत दिनानुदिन वृद्धि हुँदै गएको छ। गाउँपालिका क्षेत्रका लामपान्टार, बेलघारी, भीमस्थान लगायतका स्थानहरूमा विकासका सम्भावनाहरू बढेसँगै पिछडिएका ग्रामीण बस्तीहरूबाट बसाइ सरेर आउने मानिसहरूको चाप बढ्दै जान थालेपछि लामपान्टार चकमकेमा मानव बस्ती र सहरीकरण बन्दै गएको छ। झापा भिर्तामोडमा जापानी ब्रान्ड इसिजुको आधिकारिक विक्रेता एब्सोल्युट मोटर्सले नयाँ मोडलको सिंगल क्याब डी म्याक्स गाडीको बिक्री वितरण सुरु गरेको छ। एब्सोल्युट मोटर्सको भिर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा रहेको सोरुममा एब्सोल्युट मोटर्सको भिर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा रहेको सोरुममा भिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईले इसुजु सिंगल क्याब गाडी सार्वजनिक गरेका हुन्। जापानको प्रसिद्ध कम्पनी इसुजुले जापानमै इन्जिन उत्पादन र बाँकी सामान थाइल्यान्डमा उत्पादन तथा भारतमा एसेम्बल गरी दक्षिण एसिया क्षेत्रको बजारमा पठाउने गरेको छ। डी म्याक्स 2500 सीसी क्षमताको इन्जिन भएकाले नेपालको पहाडी र कच्ची बाटोको लागि समेत निकै उपयोगी मानिएको छ। डी म्याक्स 2500 सीसी क्षमताको इन्जिन भएकाले नेपालको पहाडी र कच्ची बाटोको लागि समेत निकै उपयोगी मानिएको छ। पौरखीको सवारी पुरा गर्छ जिम्मेवारी थिम लिएर नेपालको बजारमा आएको यो गाडीमा 3 टनसम्म सामान ओसार पसार गर्न सकिने एब्सोल्युट मोटर्सका बजार व्यवस्थापक चेतन खतिवड़ाले बताए। हाल यसको बजार मूल्य 24,90,000 कायम गरिएको उनको भनाइ छ।
मोरङको पथरी शनिश्चरे 10मा रहेको सरिजङ्गा स्मृति धार्मिक वनमा विवाद बढेको छ। एक नेतृत्व समूहले चैत्र 13 गते गोप्य छलफल गरी नयाँ नेतृत्व चयन गरेको थियो भने त्यसको भोलिपल्टै अर्को युवा समूहले पत्रकार सम्मेलन गरी चुनावी प्रक्रियाबाट नेतृत्व चयन गर्न माग गरेको छ। 2072 सालमा दर्ता भएको धार्मिक वनको करिब 24 बिघा क्षेत्रफल रहेको छ। नगरमा 7000 भन्दा बढी लिम्बू समुदाय भए पनि 165 जनाको मात्र उपभोक्ता समिति बनाएर मनोमानी गरिएको उपभोक्ता उपेन्द्र लिम्बूले बताए। वनको गत माघ 21 गते तेस्रो साधारण सभाको खुला कार्यक्रम भएको थियो। बन्द सत्रमा 3 उपाध्यक्षको लागि 6 जनाको मनोनयन परेसँगै विवाद उत्पन्न भएको हो। नयाँ समितिले विधान विपरीत निर्वाचन प्रक्रियामा नगई आफू खुसी समिति चयन गरेको भन्दै यस्तो हरकत नसुधारे आफूहरू अदालत, पथरी शनिश्चरे नगरपालिका र वन कार्यालयमा मुद्दा चलाउने बताएका छन्। 13 गते बुधबार निर्वाचन समितिको संयोजक लोकसागर साम्बाले 3 जना उपाध्यक्ष सहित 22 जनाको समिति घोषणा गरेपछि विवाद झनै चर्किएको छ।
रौतहटमा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गर्ने आपतकालीन क्लिनिकको अभ्यास कार्यक्रम सम्पन्न भएको छ। रौतहटको राजपुर नगरपालिका 1 प्रिपा भगवानपुरमा 4 दिनसम्म चलेको रेडक्रस आपतकालीन क्लिनिकमा 300 भन्दा बढी स्थानीयले स्वास्थ्य सुविधा लिएका छन्। महामारी वा रोगबाट हुने मानवीय क्षति कम गराउने वा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले रेडक्रस आपतकालीन क्लिनिक सञ्चालन हुने नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय महामन्त्री देवरत्न धाकवाले बताए। रौतहटमा विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू पर्ने भएकोले पूर्वाभ्यासको लागि यस स्थानलाई छनौट गरेको बताए। आपतकालीन क्लिनिकमा आएका मध्ये अधिकांशमा श्वास प्रश्वासको समस्या देखिएको र 328 जना स्थानीयको स्वास्थ्य जाँच गरिएको नेपाल रेडक्रस सोसाइटी रौतहट शाखाका सभापति सञ्जीव कुमार मल्लिकले बताए। Canadian Red Cross, Nepal Red Cross र नेपाल सरकारको संयुक्त आयोजनामा कार्यक्रम सञ्चालन गरिएको सभापति मल्लिकले बताएका छन्। स्वास्थ्य सेवा लिन आएका बिरामीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको थियो। मोरङ रङ्गेली नगरपालिकाका आधा दर्जन सहकारी संस्थाहरूले 62औं सहकारी दिवसको र्याली प्रदर्शन गरेका छन्। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ यही चैत्र 20 गते रङ्गेलीमा मनाउने तयारीका लागि रङ्गेलीमा रहेको सद्भाव बचत तथा ऋण सहकारी संस्था, रङ्गेली बचत, महर्षि मेही सहकारी, ग्रामलक्ष्मी सहकारी, सूचना तथा समृद्धि लगायत आधा दर्जन सहकारीहरूले रङ्गेलीको दिवाबाबु धर्मशालादेखि अस्पताल चोक, भोटुबाबु चोक, काली मन्दिर चोक, मुख्य बजार हुँदै रङ्गेली बस पार्क पुर्याएर र्यालीलाई कोण सभामा परिणत गरेका थिए। कोण सभालाई सम्बोधन गर्दै रङ्गेलीका मेयर दिलीप बगडियाले 62औं सहकारी दिवस मनाउन लागेकोमा धन्यवाद ज्ञापन गर्नुका साथै सक्दो सहयोग गर्ने समेत बताए।
नेपाल बंगलादेश व्यापारलाई सहज बनाउन नेपाल बंगलादेश चेम्बर अफ ट्रेडर्सले बंगलादेशी राजदूतलाई राखेर छलफल गर्ने भएको छ। झापाको धुलाबारीमा पत्रकार सम्मेलन गर्दै ट्रेडर्सका वर्तमान अध्यक्ष यादव पौडेलले व्यापारलाई सहज बनाउन र अन्य सम्भावनाको खोजी गर्न राजदूत समक्ष आग्रह गर्ने र त्यसको वातावरण मिलाउन चैत्र 5 र 6 गते धुलाबारीमा नेपाल बंगलादेश सांस्कृतिक कार्यक्रमको आयोजना गरेको बताए। नेपाल बंगलादेश व्यापारका लागि धेरै विकल्प र सम्भावना भए पनि सो सम्भावनालाई सदुपयोग गर्न दुवै देशले पर्याप्त छलफल र निर्णय नगरेकोले नेपालका लागि बंगलादेशी राजदूत मास्पी बिन्ते साम्सालाई नै राखेर छलफल गर्ने तयारी गरेको ट्रेडर्सले जनाएको छ। नेपाल बंगलादेश व्यापारमा शिक्षा, व्यापार, पर्यटनका विषयमा डाक्टर रामबाबु गिरी, गोविन्द खनाल र सञ्जीव राईले राजदूत उपस्थिति कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नेछन्। नेपाल बंगलादेश सांस्कृतिक कार्यक्रमको माध्यमले दुई देश बीचको नैतिक सम्बन्ध र व्यापारिक सम्बन्ध मजबुत हुनेमा आयोजक आशावादी रहेको कार्यक्रम संयोजक योगेश राजवंशीले बताए।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजनैतिक अधिकारको लागि लड्ने दिन सकिएको बताएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले चन्दा उठाउने, घर फुटाउने, बम पड्काउने, तालाबन्दी गर्ने समय सकिएको बताए। विखण्डनकारी नारा बोकेका सीके राउतले सहमति अनुसार राजनैतिक धारमा ल्याएको बताउँदै मुख्यमन्त्री गुरुङले विप्लव पार्टीलाई शान्ति वार्तामा आउन समेत आग्रह गरे। आधुनिक प्रविधि ल्याउन, विदेशी पुँजी भित्र्याउन शान्ति चाहिने बताउँदै मन्त्री गुरुङले प्रदेश सरकारले सबै गाउँ पर्यटकीय गाउँ, सबै घरमा घरबास कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको बताए। कार्यक्रममा गण्डकी प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले रोगग्रस्त पशुपन्छी र गुणस्तरहीन फलफूल ढुवानीमा कार्यालयले बन्द गर्ने जानकारी दिए। गल्याङ 1 मालुङमा नगरपालिकाले 15 रोपनी जग्गा व्यवस्था गरेपछि प्रदेशमै पहिलो पटक विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा ल्याएको हो।
सुनसरी।
इटहरीमा दोस्रो नेपाल बंगलादेश युवा सम्मेलन सुरु भएको छ। युवा विकास केन्द्र इटहरीमा भएको युवा सम्मेलनमा प्रदेश 1लाई बंगलादेशसँग नजिक्याउने र अन्तर्देश व्यापार व्यवसायमा सहकार्य गर्न आवश्यक रहेको प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताए। दुई देशको सम्बन्ध व्यापार, पर्यटन प्रवर्धन, सामाजिक मुद्दामा भोलिका दिनमा झन बलियो भई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा उभिन युवाहरूको भूमिका अपरिहार्य रहेको मन्त्री घिमिरेको भनाइ छ। प्रदेश नम्बर 1 को सीमा नाका काकडभिट्टाबाट बंगलादेशको सीमा नाका 80 किलोमिटर भन्दा कम दूरीमा भएकोले प्रदेश नम्बर 1 को युवा र बंगलादेशको युवाबीच सुमधुर वातावरण साथै साझा मुद्दाहरूमा छलफल गरी साझा कार्यक्रमको घोषणा गर्ने आयोजकले जानकारी दिएको छ। 3 दिनसम्म चल्ने सम्मेलनको मुख्य उद्देश्य नेपाल र बंगलादेश दुई मुलुकबीच व्यापार र पर्यटन कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भई छलफल हुने बताइएको छ।
प्रदेश नम्बर 5 को सार्वजनिक लेखा समिति अन्तर्गत नदीजन्य पदार्थको उत्खनन र करसर उद्योग सम्बन्धी प्रारम्भिक अनुगमनको प्रतिवेदन अनुसार व्यापक रूपमा गैरकानूनी उत्खनन र अवैध कारोबार भएको पाइएको छ। गैरकानूनी तरिकाले नदीजन्य पदार्थको उत्खनन र कारोबार हुँदा करोडौंको राजस्व चुहावट भएको अनुगमन समितिका अध्यक्ष दिल्ली बहादुर चौधरीले जानकारी दिएका छन्। सांसदको अनुगमन टोलीले रूपन्देही, नवलपरासी, दाङ, कपिलवस्तु, बाँके, बर्दिया लगायत तराईका 6वटा जिल्लाको अनुगमन गरेको थियो। शुक्रबार बेलुका बसेको लेखा समितिको बैठकले 10 दिन अनुगमनको म्याद थपेको छ।
हुम्लामा सामाजिक लेखा परीक्षण तथा समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गुड नर्भर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोग र कर्णाली एकीकृत तथा ग्रामीण विकास केन्द्र नेपाल हुम्ला हिमाली समाज विकास केन्द्र क्रीडा केन्द्रको संयुक्त आयोजनामा लेखा परीक्षण भएको हो। कार्यक्रममा कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडा नेपालले सिमकोट गाउँपालिका अन्तर्गत 2018मा शिक्षा क्षेत्रमा 29,19,650 रुपैयाँ लगानी गरेको क्रीडा नेपाल हुम्लाका शिक्षा अधिकृत बलिराम चौधरीले बताए। यस्तै गरी स्नोल्यान्ड ग्रामीण विकास केन्द्रले आय आर्जन क्षेत्रमा 21,66,590 रुपैयाँ खर्च भएको स्नोल्यान्ड ग्रामीण विकास केन्द्रका प्रतिनिधि रविन्द्र रावतले प्रस्तुत गरेका थिए। स्वास्थ्य नै मूल धन हो भन्ने मूल नाराका साथ नुवाकोटमा 2 दिने प्रथम नुवाकोट फुटसल कप प्रतियोगिता 2075 सुरु भएको छ। प्रतियोगिताको उद्घाटन जिल्ला समन्वय समिति नुवाकोटका अध्यक्ष सन्तमान तामाङले गरेका थिए। जिल्लाका विभिन्न क्षेत्रका पेसाकर्मी समूह, संघ संस्था लगायतको समूहलाई प्राथमिकता दिई खुला फुटसल कप प्रतियोगिता आयोजना भएको संघका महासचिव राजु पोगटीले जानकारी दिएका छन्। पहिलो खेलमा कोलानी युथ क्लब र विरुद्ध गोसाइकुण्ड युथ क्लब बीच भएको खेलमा कोलानी युथ क्लब 10 गोलले विजयी भएको छ। खेलमा गोसाइकुण्डका Dilip Gautam man of the match घोषित भएका थिए। 10 टिमको सहभागिता रहेको प्रतियोगितामा प्रथम टिमलाई 50,000, द्वितीय टिमलाई 30,000 र तृतीय टिमलाई 10,000 सहित प्रमाणपत्र र मेडल वितरण गरिने आयोजकले बताएको छ।
Zoom beauty academy with makeup studio काठमाडौँले शनिबार इटहरीमा र चैत्र 18 गते झापाको बिर्ता मोडमा जुम ग्रान्ड ब्युटी सेमिनार आयोजना गर्ने भएको छ। ब्युटिसियनहरूले आधुनिक सिप सिक्न काठमाडौँसम्म जानुपर्ने बाध्यताको अन्त्य गर्ने उद्देश्यले जुम ब्युटी एकाडेमीले प्रदेश 1लाई लक्षित गरी सेमिनार गर्न लागेको बिर्ता मोडमा शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत Zoom beauty academy with makeup स्टुडियोका manager Niram बस्नेतले जानकारी दिइन्। जुम ग्रान्ड ब्युटी सेमिनारमा मेकअपको आधुनिक प्रविधि, painless box, keratin hair smoothing र ब्राइडल मेकअप तथा रोयल जुरो लगायत सौन्दर्य व्यवसायका विविध विषयमा विस्तृत जानकारी दिने गरी डेमोन्स्ट्रेसन गरिनेछ। सम्पूर्ण प्रोफेसनल ब्युटिसियन तथा ब्युटी सम्बन्धी तालिम लिइरहेका प्रशिक्षार्थी लगायत मेकअप आर्टिस्टलाई लक्षित गरेर आयोजना गरिएको सो सेमिनारमा आयोजक तथा जुम ब्युटी एकाडेमीका संस्थापक क्रिस पत्तोना बासु तथा जुनु चक्रधरले डेमोन्स्ट्रेसन गर्ने व्यवस्था मिलाइएको तालिम संयोजक निरम बस्नेतको भनाइ छ।
बराह ज्वेलरी इन्डस्ट्रिज प्राली धरानले बालबालिकाहरूको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू the kids world सञ्चालनमा ल्याएको छ। बराहले थप 50 लाख रुपैयाँ लगानी गरेर किड्स वर्ल्ड सञ्चालनमा ल्याएको धरान प्रमुख मानबहादुर विश्वकर्माले जानकारी दिए। किड्स वर्ल्डमा कम्तीमा 50 रुपैयाँदेखि 5000 रुपैयाँसम्मको सामानहरू उपलब्ध रहेको प्रालीले जनाएको छ। धरान प्रमुख विश्वकर्माका अनुसार किड्स वर्ल्डमा भर्खर जन्मिएका शिशुदेखि 16 वर्षसम्मका बालबालिकाहरूको विभिन्न सामानहरू उपलब्ध छन्। बराहको पहिलो तल्लामा खुलेको किड्स वर्ल्डको बिहिबार एक कार्यक्रमबीच नेपाल पत्रकार महासंघ सुनसरीका उपाध्यक्ष सन्तोष काफ्लेले उद्घाटन गरेका हुन्। उद्घाटनको अवसरमा 15 देखि 25% सम्म छुटको व्यवस्था गरिएको किड्स वर्ल्डका शाखा म्यानेजर सङ्गम उदासले जानकारी दिए। बराहले एउटै भवनबाट सुन चाँदी पसलदेखि डिपार्टमेन्ट स्टोर, कस्मेटिक, खाद्यान्न, पेय पदार्थ, रेमिट्यान्स सेवा, ट्राभल एजेन्सी, सहकारी लगायत विभिन्न सेवाहरू दिइरहेको छ।
वीरगञ्जको इनरवाबाट प्रहरीले अवैध लागू औषध चरेसको धुलोसहित आमा छोरीलाई पक्राउ गरेको छ। प्रहरी चौकी इनरवाबाट खटिएको प्रहरी टोलीले 6 किलो सहित आमा छोरीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाराको महागढीमाई नगरपालिका 10मा स्थायी घर भई हाल वीरगञ्ज महानगरपालिका 1 छपकैयामा डेरा गरी बस्ने 38 वर्षीय अन्जुदेवी कर्ण र उनकी 14 वर्षीय छोरी रहेकी छन्। वीरगञ्जबाट रक्सौल पैदल जाँदै गरेका आमा छोरीलाई शङ्का लागेर चेक जाँच गर्दा दुवैको लुगाभित्र शरीरमा प्लास्टिकको टेपले बेरेर राखिएको अवस्थामा चरेसको धुलोको प्याकेट फेला परेको प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले जानकारी दिए। पक्राउ परेका अन्जु देवी र उनकी छोरी दुवैजनालाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखिएको प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले बताए। प्रहरी हिरासतमा रहेकी अन्जु देवीले वीरगञ्जमा एकजना व्यक्तिले लागू औषध रक्सौल पुर्याइदिन भन्दै 4000 रुपैयाँ दिएको प्रहरी नायब उपरीक्षक शर्माको भनाइ छ।
नेपालगञ्जमा भिआइपी प्याराफिट जडानको कामलाई तीव्र रूपले अगाडि बढाइएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई चैत्रको मसान्तभित्र उद्घाटन गर्ने उद्देश्यले रङ्गशालाको कामलाई तीव्र रूपले अगाडि बढाएको हो। रङ्गशालाको भिआइपी प्याराफिट जडानको कामदेखि लिएर सम्पूर्ण काम सकेर चैत्र मसान्तभित्र उद्घाटन गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताए। चाइनाबाट आएका 4 जना इन्जिनियर रात दिन काममा खटेको मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले बताए। आजसम्म भिआइपी प्याराफिटको पिलर जडान काम सकेर र्यालिङ जोड्ने काम भइरहेको छ।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।